उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाले घोषणापत्र सार्वजनिक गरेको छ। जसपाको घोषणापत्रमै संविधान संशोधनको मुद्दालाई अघि सारेका उपेन्द्रले अन्तर्राष्ट्रिय सम्बन्धलाई औपचारिकता दिन खोजेका छन् भने वैदेशिक रोजगारीमा जानेलाई निशुल्क भिसा र टिकट दिने विवादास्पद विषय राखेका छन्। यता प्रभु शाह नेतृत्वको आम जनता पार्टीले पनि घोषणापत्रमा IT hub निर्माणदेखि शिक्षा स्वास्थ्यको आधारभूत सेवा निशुल्क गर्ने भनेको छ। जसपा नेपालको घोषणापत्रका विशेषता के के छन् त? पहिले त्यो हेरौँ। शिक्षा र स्वास्थ्य सेवा निशुल्क, वैदेशिक रोजगारीमा फ्री भिसा फ्री टिकट, भ्रष्टाचार नियन्त्रणका लागि जनलोकपाल गठन, 5 वर्षमा 50 लाख रोजगारी सृजना, महिला, दलित, युवा र सीमान्तकृत समुदायलाई विशेष आरक्षण, संविधान पुनर्लेखन मार्फत हक स्थापित गर्ने, न्याय तथा कानुनी सेवालाई सहज र सुलभ बनाउन पहल गर्ने, वैज्ञानिक भू उपयोग, भूमि सुधार र भू व्यवस्थापनका निम्ति विशेष पहल गर्ने जस्ता विषय समावेश भएका छन्।
संविधान संशोधनको आवश्यकता हामीले संविधान बनेकै बेलादेखि नै हामीले उठाउँदै आएको कुरा हो। राजनीतिक समस्याहरूको समाधान वर्तमान संविधानलाई संशोधन, परिमार्जन र पुनर्लेखन नगरिकन राजनीतिक रूपले उठेका राष्ट्रिय समस्याहरूको हल हुन सक्दैन।
जसपा नेपालले जस्तै आम जनता पार्टीले पनि घोषणापत्र सार्वजनिक गरेको छ, जसमा आजपाले अघि सारेका केही बुँदाहरू यस्ता छन्। प्रत्यक्ष कार्यकारी र पूर्ण समानुपातिक निर्वाचन प्रणाली, भ्रष्टाचार नियन्त्रणका लागि विशेष कानुनी संरचना र न्यायालयको पूर्ण डिजिटलीकरण, रोजगारीको ग्यारेन्टी अन्तर्गत युवालाई 10 देखि 25 लाखसम्म उपलब्ध गराई IT hub निर्माण गर्ने, शिक्षा, स्वास्थ्य र आधारभूत सेवा निशुल्क, पूर्वाधार, ऊर्जा र आवासमा हिमालयन पानीको ब्रान्डिङसम्मका विषय समेटिएका छन्।
यस्तो अवस्था छ कि सही के हो र गलत के हो छुट्याउनै मान्छेले गाह्रो हो। जबसम्म परिदृश्य क्लियर हुँदैन, सहज अवस्था हुँदैन, समाजको विकास क्रम फड्को हार्न सक्दैन। यसलाई ठिक ढङ्गले औलाउन हामी कोसिस गरेका छौँ र म आम नेपाली आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, हामी मान्छेलाई चिन्न, पार्टीलाई चिन्न, उम्मेदवारलाई चिन्न र सहीलाई चिन्न भाषण मात्र काफी होइन, यो किताब पनि काफी होइन, उसको कर्म प्रमुख हो भन्ने कुरा विशेष ध्यान आकर्षण गर्न चाहन्छु।
मधेस केन्द्रित दुई दलले घोषणापत्रमा यस्ता बाचा गरे पनि केही विषय अझै अनुत्तरित नै देखिन्छन्। निर्वाचन आयोगले दलहरूलाई फागुन 3 गतेसम्म घोषणापत्र सार्वजनिक गरी आयोगमा बुझाउन निर्देशन दिइसकेको छ। दलहरूले घोषणापत्र धमाधम सार्वजनिक गरिरहेका छन् भने केही दलहरूले अझै पनि घोषणापत्र कहिले सार्वजनिक गर्छन् भन्ने सूचना समेत दिन सकिरहेका छैनन्। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।